निश्चलजीलाई अभिनयको भूत पनि लागेको देखिन्छ यो फिल्मबाट होइन। अब पहिला पहिला कुनै चलचित्रमा गीतमा आउनुहुन्थ्यो, कुनैमा आउनुहुन्थ्यो, यसमा चाहिँ तपाईँ एकदम खलपात्र जस्तो देखिन्छ प्रोमोमा चाहिँ। के तपाईँ खलपात्र हो दुईजनाको बिचमा?
दाइ, तपाईँले कहिलेदेखि प्लानिङ गरिरहेको छ सोध्नलाई क्वेसनहरू कति धेरै बोले।
दुईजनाको बिचमा हो कि दुईजनाको छेउमा हो भन्ने कुरो त अब त्यसको लागि फिल्ममै हेर्नुपर्छ होइन, किनभने फिल्ममा मेरो आफ्नै किसिमको मोटिभ छ। अलिकति नेगेटिभ सेड जुन तपाईँले ट्रेलरहरूमा देख्नु भएको छ भने एक किसिमको नेगेटिभ सेड पनि छ क्यारेक्टरमा, अनि मलाई इन्ट्रेस्ट लागेको पनि त्यही कारणले पनि हो। अलिकति जति फिल्महरू गरेको छु त्योभन्दा यसमा चाहिँ अलरेडी क्यारेक्टरको रूपमा नै त्यो स्ट्रङ छ, त्यो भएर चाहिँ च्यालेन्जिङ हुन्छ भनेर गरे हो। अब यो जहाँसम्म तपाईँले भूत सवार भइसक्यो भन्नुभयो होइन, यो भूत सवार सायद धेरैजनालाई हुन्छ होला होइन, तर भूत सवार भइसके पछाडि चाहिँ आफ्नो कामलाई लिएर इमान्दार हुन्छ कि हुँदैन, गरिसकेको काम चाहिँ हरेक काममा चाहिँ उसले कोही मान्छेले प्रोग्रेस गर्छ कि गर्दैन, त्यो चिज चाहिँ अलिक इम्पोर्टेन्ट हुन्छ होला। मैले कोसिस गरेको छु होइन, अहिलेसम्म जति पनि फिल्महरू गरेको छु त्योभन्दा अभिनयलाई लिएर चाहिँ यसमा चाहिँ अलिकति परिपक्वता देखिन्छ कि भन्ने किसिमले कोसिस गरेको छु। अब मलाई थाहा छैन, किनभने आफ्नो काम जहिले पनि आफूले हेर्दाखेरि चाहिँ मलाई चाहिँ यो पुगेन नै जस्तो लाग्छ क्या।
तपाईँ एउटा निर्देशक पनि हुनुहुन्छ, जस्तो निर्देशक रावजी पनि निर्देशक हुनुहुन्छ होइन, उहाँको कामप्रति तपाईँलाई कस्तो लाग्यो?
दाइको मलाई मभन्दा म जुन किसिमको डाइरेक्टर छ नि त्योभन्दा चाहिँ अलिक फरकै खालको हुँदो रहेछ भन्ने चाहिँ मैले फिल गरेको, किनभने उहाँलाई कति पनि होइन, धेरै जसो कुराहरू चाहिँ स्पेसिफिक चाहिन्छ क्या। यो किसिमको एक्सप्रेसन चाहिन्छ भने चाहिँ त्यही किसिमको एक्सप्रेसन चाहिन्छ होइन, यो किसिमको चिज यहाँनिर हुनुपर्छ भने चाहिँ त्यही चिज नआउन्जेलसम्म उहाँले कोसिस चाहिँ त्यसैको लागि गरिरहनु हुन्छ। त्यो फ्री भन्दा पनि उहाँको एउटा त्यो पुरै फिल्मलाई लिएर चाहिँ एउटा इमेज बनेको हुन्छ नि, त्यो इमेजको लागि चाहिँ उहाँ काम गर्नुहुन्छ। त्यो चाहिँ दाइको फरक रहेछ। त्यसले चाहिँ अलिकति एक्टरलाई बेसी पुस गर्छ, तर डाइरेक्टरले खोजेको कुरा निकाल्नमा चाहिँ अलिकति दाइ कडै हुनुहुँदो रहेछ।
मङ्सिर 21 गते मैले पनि तपाईँहरूसँगै हेरेपछि नै थाहा हुन्छ। जहाँसम्म लाग्छ अब त्यत्तिको कार्य अनुभवी डाइरेक्टरले पक्कै पनि न्याय गर्नुहुन्छ भनेर नै मैले सोचेँ, राम्रै हुन्छ जस्तो।
निश्चलजी एकदम मौनमा हुनुहुन्छ होइन, मौन तरिकाले बस्नु भएको छ, कस्तो बनेको छ प्रसाद?
त्यो कहाँ मलाई सोध्नु, उहाँलाई सोध्नु न। मलाई त जति हेरेर चाहिँ मलाई ठिकै लागेको छ होइन। त्यो फाइनल के भन्छ त्यसलाई टाइट गर्ने अलिकति एडिटिङ, फाइनल एडिटिङ उहाँ बसिरहनु भएको थियो दिनेश दाई बसिरहनु भएको थियो। होपफुल्ली राम्रै बनाएछ भन्ने आशा त त्यो एउटा आशा बोकेर नै फिल्म गरिरहेको थियो। अहिले आएर चाहिँ त्यो चाहिँ सोचेको लेभलसम्म आइरहेछ भन्ने चाहिँ छ, त्यस्तै भएको छ होला, छैन।
नम्रताजी, हाम्रो दर्शकहरूले तपाईँलाई चाहिँ जुन किसिमले पहिला अरू चलचित्रहरूमा हेरिरहनु भएको थियो, अलि भिन्न रूपमा तपाईँ आउनु भएको छ, कतिको न्याय दिनुभएको छ त्यो क्यारेक्टरलाई?
हजुर। त्यो पनि डाइरेक्टरले भन्नुपर्ने जस्तो लाग्छ, because अब मैले त मेरो तर्फबाट I tried my best. अब डिरेक्टरले जे खोज्नु भएको त्यो दिनलाई ट्राई गरेको छु। अब त्यो जस्टिस गरेँ कि गरेन त्यो क्यारेक्टरलाई भनेर त डिरेक्टरले पनि भन्दा ठिक होला।
डाक्टर साहब, अहिले तपाईँलाई जिम्मा लगाउनु तपाईँको के छ?
होइन, अब यस्तो हो, नम्रताको कुरा गर्दाखेरि ऊ आफैमा एउटा एकदमै मेच्योर आर्टिस्टको रूपमा लिन्छु म, होइन। त्यो हिसाबले जुन प्रसादमा उसको भूमिका जुन किसिमको हामीले चाहिँ एउटा बनाएको छौँ, त्यो हिसाबमा उसले आफ्नो साइडबाट सक्दो कोसिस गरेको छ। एक किसिमले म हुन्छ नि, मलाई त्यो क्यारेक्टरमा नम्रता होला नहोला, कस्तो होला, मान्छेले कसरी लिएलान् भन्ने पनि थियो। तर यहाँसम्म प्रमोसनको धेरै चिजहरू आइसकेको छ, त्योबाट पनि के थाहा हुन्छ भने चाहिँ एक किसिमले नम्रतालाई त्यो क्यारेक्टरमा चाहिँ एक्सेप्ट गरेको जस्तो लाग्छ। त्यो भनेको डेफिनेटली मैले पनि गराउन सकेँ र उसले पनि गर्न सक्यो भन्ने नै हो जस्तो लाग्छ।
विपिनजी, तपाईँले विभिन्न चलचित्रमा विभिन्न किसिमको अभिनय गर्नुभएको छ होइन, यसमा पनि त्यस्तै किसिमको देखिया छ प्रोमोहरू देख्दाखेरि कस्तो भएको छ त सिनेमा?
हजुर। सिनेमा राम्रो हुनुपर्ने। हामीलाई त अब त्यस्तै लागिरहेछ होइन। हामीले आफ्नो काम, आफ्नो एफर्ट, आफ्नो साइडबाट गर्नुपर्ने जति पनि वर्कआउट, होमवर्क हामीले गरेको छौँ जस्तो केही पनि डाइरेक्टर साहबले पनि केही पनि हामीले मतलब केही कम्प्रोमाइज पनि गरेको छैनौँ जस्तो लाग्छ, जस्तो हाम्रो त्यो चलचित्रको लागि चाहिने कुराहरू चाहिँ होइन। त्यसैले अब हरेक आफ्नो काममा त एक्सपेक्टेसन हाई नै हुन्छ, अथवादेखि केही होस् अथवादेखि भन्ने त भइ नै हाल्छ होइन। त्यस्तै नै हो, अब सम्भवतः राम्रो बनेको छ चलचित्र।
तपाईँको कति सिनेमाहरू त्यति राम्रो अहिले हालसालै केही सिनेमा तपाईँको त्यति राम्रो चलेको छैन। यो सिनेमाले चाहिँ के कस्तो बजार लिएर तपाईँ वास्तवमा किन?
अब त्यो कुरा त मैले भोलि तपाईँले चलिसकेपछि भन्नुभयो भने चाहिँ यो कुराको म एन्सर दिन सक्छु होइन। तर अहिले नै चाहिँ म यो चलचित्रले कस्तो म ज्योतिष टाइपले चाहिँ हेरेको छैन, मैले यसलाई देखाएको छैन होइन, माताकोमा गएको छैन म यो चलचित्रले कस्तो गर्छ भनेर। तर सम्भवतः मैले भने नि हामी एकदम आशावादी छौँ, किनकि हामीले राम्ररी काम गरेको छौँ, आफ्नो एफोर्ट लगाएको छौँ, मजा आएको छ काम गर्दा। सामान्यतया हरेक फिल्ममा जुन चलचित्रमा काम गर्दाखेरि मजा आयो भनेदेखि त्यो चलचित्रमा केही न केही अथवादेखि केही लयमा अथवा स्क्रिप्टमा छ भन्ने कुरा म सामान्यतया बुझ्ने गर्छु। त्यसैले मलाई यो चलचित्र गर्दा एकदमै मजा आएको छ।
एक्सपेक्टेसन त भइ नै हाल्छ, त्यो सँगसँगै एक किसिमको डर पनि छ, एउटा किसिमको एउटा नर्भसनेस पनि छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि मैले गरिरहेको मुभीभन्दा अलिकति डिफ्रेन्ट मुभी गरिरहेको छु योपालि। त्यो हिसाबले पनि यो मेरो एउटा एक किसिमको एक्सपेरिमेन्टको हिसाबमा पनि लिएको छु त्यो हिसाबले। त्यस कारणले गर्दाखेरि दुइटै चिज छ भनौँ, एउटा एक्सपेक्टेसन पनि छ, सँगसँगै एक किसिमको के होला भन्ने चिज पनि छ।
मैले दिनेश राउतको फिल्ममा होइन म यस्तो गर्छु यस्तो गर्छु भनेर हुन्छ त हुँदैन नि त। डाइरेक्टरले उसले यस्तो गर्नुहोस् भन्यो भने ए ल सर तपाईँको फिल्म हो, उहाँको फिल्म हो नि त होइन। निश्चलको फिल्ममा म निश्चलले भनेको जस्तो गर्नु पऱ्यो नि त, अरूले भनेको जस्तो गर्नु भएन। र मैले आफू खुसी गर्ने होइन कहीँ पनि आएको, मैले यो राम्रो हुन्छ म यो गर्छु भन्ने होइन नि त। डाइरेक्टरले के भनेछ अथवा कथामा के छ, कथाको कुराहरूलाई सकेसम्म डाइरेक्टरलाई फुर्काएर कन्भिन्स गरेर सोर्स ल्याएर यस्तो गरौँ न, मैले यस्तो गर्दा चाहिँ यो राम्रो हुन्छ है, यस्तो गरेर तपाईँ हेर्नु त यो भनेर यसरी कन्भिन्स गरेर गर्नु अलग कुरा हो।
के पाउँछ भन्दा पनि एज अलवेज एउटा राम्रो फिल्म बनाउने प्रयास गर्छौँ हामी यो टिमले, होइन। एभ्री इयर एउटा फिल्म बनाउँछौँ, एटलिस्ट हामीले हेर्दाखेरि पनि आँखा नबिजाओस् भन्ने हाम्रो चाहिँ इन्टेन्सन त्यो हुन्छ फिल्म बनाउँदाखेरि। जब फिल्म मेकरहरू जब त्यहाँ इन्भल्भ भएको टिमले इन्जोय गर्छ मुभी मेकिङ, तब फिल्म राम्रो हुन्छ, अघि विपिनले भने जस्तै। त्यही भएर चाहिँ यो टिमले चाहिँ एभ्री इयर एउटा राम्रो फिल्म केही डिफ्रेन्ट गरौँ भनेर सोचमा बनाउँछौँ, होइन। सो प्रसाद पनि त्यस्तै हो, केही डिफ्रेन्ट। दिनेशजीले अहिलेसम्म यस्तो फिल्मै गर्नु भएको थिएन, so this is his first time, होइन। सो हामी एउटा टिमले नै एउटा एफर्ट लागेको छौँ एउटा राम्रो स्टोरी भन्नलाई। सो I hope अडियन्सले रुचाइदिनुहुन्छ।
जस्तो अब सिरियस कुरा त छँदैछ होइन, नम्रता श्रेष्ठलाई तपाईँ ग्ल्यामर भूमिकाको रूपमा पनि लिइराख्नु भयो है, अलिकति डिफ्रेन्ट क्यारेक्टरमा आइरहनु भएको छ, देखिन्छ ट्रेलरबाट अनुसार।
ए ला, ओके। हजुर
र यसमा चाहिँ अडियन्सको फिडब्याक र तपाईँलाई हजुरले दिने रेस्पोन्स कस्तो पाउनु भएको छ?
हजुर, अनएक्सपेक्टेडली एकदमै राम्रो पाइरहेको छु मैले, होइन। किनकि हामी डराइरहेको थियो सुरुमा, अब कस्तो हुन्छ, अब इभन कपालकै कुरा, त्यो कुराले पनि तपाईँहरूले नै धेरै क्वेसन गरिरहनु भएको थियो, होइन। सो अडियन्ससम्म पुग्दा चाहिँ के हुन्छ भन्ने एउटा मलाई पनि एउटा त्यो डर चाहिँ थियो, तर एकदमै राम्रो रेस्पोन्स आएछ, सबैले एकदमै रुचाउनु भयो। म पोखरा पनि गएको थिएँ 2 दिनलाई, होइन। सो त्यहाँनिर झन् त्यहाँ मान्छेहरूलाई भेट्दाखेरि उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्छ, यो मङ्सिर 21 कहिले हुन्छ भन्नुहुँदै थियो कि। सो ट्रेलर र हाम्रो गीतले यति राम्रो रेस्पोन्स पाएको छ, त्यो हेर्दाखेरि चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। Let's hope.
विपिनसँग के अरे उहाँसँग कुरा गर्दा पनि त्यसरी नै कुरा गर्थेँ। मैले अघिल्लो जसरी चलचित्रहरू गरिरहन्थेँ योभन्दा अगाडि लभ स्टोरी जनराको मुभीहरू, त्यसमा चाहिँ हुन्छ नि ठ्याक्कै मलाई यो चिजलाई चाहिँ छुँदाखेरि अडियन्सलाई छुन सक्छ है भन्ने लाग्थ्यो मलाई, होइन? त्यो हिसाबले काम गर्थेँ। तर यसमा चाहिँ एउटा विचारको फिल्म भएको हिसाबले चाहिँ ठ्याक्कै यो चिज मैले भनेँ भने दर्शकलाई मन पराउनुहुन्छ भन्ने हिसाबले भन्दा पनि यो चिज भनौँ त भन्ने हिसाबले यो चलचित्र बनाएको हिसाबले चाहिँ त्यो यो मैले बनाएको चलचित्रबाट दर्शकहरू पक्कै आउनुहुन्छ भने त्यसरी चाहिँ सोचेको छ।
विश्व बजारको ट्रेन्ड हेर्नु भने अब पछिल्लो समय हलिउड बलिउड हेर्ने हो भने स्टारका फिल्महरू पछिल्लो समय खस्किँदै गएको छ।
हजुर,
जो सुपर स्टार भन्ने फिल्म बरु सानोतिनै भए पनि, स्टार सानोतिनै स्टार भए पनि कन्टेन्ट बोकेका फिल्महरूले बढी हल पाएका छन् वा दर्शकले रुचाएका छन्।
हो।
त्यो हिसाबले पनि यो चुनौती मोड्नु भएको।
होइन, मलाई त के लाग्छ भन्दाखेरि चाहिँ जस्तै एउटा चिनिएको आर्टिस्ट अथवा हुन्छ नि एउटा स्टार भनेको जुन भनिरहनु भएको छ तपाईँले, होइन, त्यो भनेको चाहिँ एउटा फिल्मलाई ब्रान्डिङ गर्ने चिज मात्रै हो, हुन्छ नि यो फलानाले खेलेको फिल्म भन्ने चिज मात्रै गराउँछ। त्यसपछि त्यो चिजलाई दर्शकले लिने नलिने कसरी लिने भन्ने कुरा त फाइनली फिल्मले नै गर्ने हो जस्तो लाग्छ। एउटा दर्शक
त्यो आइडिया आइसकेपछि चाहिँ साह्रै उकुस मुकुस टाइपको होइन। अब अहिलेको सोसाइटी त बरु धेरै एडभान्स भइसक्यो, त्यो बेलामा एकदम कन्जर्भेटिभ नै थियो होइन।
त्यो बेलामा यो कुरो कसैलाई भन्दाखेरि पनि मलाई के सोच्ला अरूले होइन, मतलब सानै स्कुल पढ्ने बेला र के यस्तो फाल्टु कुरा सोचेको पो भन्ला कि गाली गर्ला कि भन्ने जस्तो पनि लाग्थ्यो। र इभन मैले डाइरेक्टर साहबलाई सुनाउँदै गर्दाखेरि पनि, पछि आएर सुनाउँदा पनि यस्तो कन्सेप्ट मेरो पहिल्यैदेखि थियो दिमागमा, त्यो ह्याङ भएर बसिरहेको छ होइन, यो फिल्म बन्न सक्ला कि नसक्ला भनेर मैले खास सुरुमा चाहिँ उहाँलाई त्यसरी सुनाएको थिएँ होइन। मैले अलिकति इन्ट्रेस्ट दिइसकेपछि चाहिँ मलाई पनि, म पनि त नयाँ होइन, अब कुन टाइपको बिक्ला कुन नबिक्ला फिल्म भन्ने मलाई पनि थाहा हुन्थेन। मैले अलिकति त्यसमा इन्ट्रेस्ट देखाइसकेपछि ल बन्न सक्ने रहेछ कि भनेर अनि हामी त्यसरी अगाडि बढ्यौँ। खास यो कन्सेप्ट कसरी आयो भन्नुभन्दा नि कन्सेप्ट आइसकेपछि चाहिँ मलाई बढी त्यसले चाहिँ हिट गरिरहेको थियो।
एउटै खालको क्यारेक्टर भयो कि पछि पछि भन्ने एउटा आरोप, क्यारेक्टर एकै एकै किसिमको भन्नाले त्यो अलिक फरक गर्न सक्नु के अरे यो नाकामा होइन, नाकापछि हरि आउँछ होइन, सिम भन्नाले पनि कस्तो भने एउटै एउटै परिवेशका फिल्महरू चाहिँ बढी लिएर आउनुभयो कि
के भन्नु के केमा नाकामा र हरिमा सेम क्यारेक्टर छ
कमन म्यानको टाइपको।
होइन? नाकामा र के भन्नु हरिमा?
होइन, मैले भन्नु खोजेको चाहिँ एउटै एउटै टाइपका फिल्महरू चाहिँ बढी आउन थाले कि
होइन, हामी
नाका र हरि कसरी एउटै टाइपको भयो भन्न खोजेँ कि मैले?
नाका मात्र मैले त्यही त है,
नाका र हरि त टोटल डिफ्रेन्ट होइन, जनरा वाइज हरेक वाइज होइन डिफ्रेन्ट कुरा होइन। यो
मैले चाहिँ भन्न खोजिरहेको तपाईँका प्रायः छ, त्यो त बुझेँ मैले,
मेरो क्यारेक्टर पनि त टोटल डिफ्रेन्ट छैन। अरू चाहिँ
भन्नु खोजेको
अरू के भन्नु, मतलब नचलेको फिल्महरू तपाईँ खेल्न खोज्नु भइरहेछ भन्नु खोज्नुभएको
भन्नु खोजेको
नचलेको फिल्महरू
होइन? मतलब यस्तै मान्छेले धेरै नहेर्ने फिल्महरू खेल्नु भएको छ भन्ने,
होइन, उसले भन्नु खोजेको चाहिँ अडियन्सले त्यसरी हेरिरहेको छ,
अडियन्सले चाहिँ त्यसरी हेरिरहेको छ भन्नु खोजेँ
नरुचाउने फिल्महरू
उसको आफ्नो कुरा भन्दा पनि।
मैले।
यस्तो हुन्छ। कहिलेकाहीँ चाहिँ आफ्नो लागि पनि काम गर्नुपर्दो रहेछ। मलाई के कुरा मन लाग्छ होइन, म त यत्रो लागि परेको छु नि त होइन, यत्रो वर्ष दशकहरूदेखि, अनि मलाई के कुरा मनपर्छ, मैले मनपर्ने कुरा पनि त गर्न पाउनु पऱ्यो नि होइन। कसैलाई मन नपरे पनि मलाई मन पऱ्यो भनेदेखि म त्यो कहिलेकाहीँ गर्नुपर्छ है। अब मतलब अडियन्सलाई पनि मध्यनजर, तपाईँहरूलाई पनि मध्यनजर त गर्छु म, तर कहिलेकाहीँ चाहिँ यसो 2-3 वर्षमा त मलाई मन लागेको काम पनि गर्नु दिनुहोस् न यार। हरि चाहिँ मेरो अहिलेसम्म खेलेको फिल्ममा सबैभन्दा मलाई सन्तुष्ट भएको फिल्म हो होइन। मलाई हरिको क्यारेक्टर, हरिको फिल्मै, हरिको हरेक वाइज एभ्री एङ्गलबाट हरि चाहिँ मेरो लागि चाहिँ एकदम माइल स्टोनै हो मेरो लागि। म चाहिँ त्यस्तो खालको फिल्म गर्न सक्छु कि सक्दिनँ जस्तो लाग्छ मलाई।